बालाजीले सिकाउनु भयो जस्तो प्रकाशले।
것 같습니다. 기자분들 계속 계셔서 가르치신 것 같습니다.
아, 예, 맞습니다.
어려워요.
नेपालको लागि पुग्न सकोस्, शुभकामना पनि भन्न चाहन्छु।
저희
साथी जस्तो पो लागिरहेको छ त, एकदम स्वागत छ।
다말라식에서도 대사님과 만난 적이.
Nepal र कोरिया बिचको सम्बन्ध अझै उचाइमा पुग्नेछ।
우호적인 관계.
आज नेपालको लागि नवनियुक्त कोरियाली राजदूतको मसँग एउटा शिष्टाचार भेट भएको छ। उहाँ आउनुभयो, उहाँ आएको करिब एक महिना भएको छ र यो एउटा शिष्टाचार भेट भएको हुँदाखेरि खास एजेन्डा भनेर यतिकै यही भन्ने कुरा त हामी हुँदैन यस्तोमा, तर दुई देशको सम्बन्धको बारेमा विस्तृत रूपमा हामी छलफल गऱ्यौँ। करिब करिब एक घन्टा जति हामीले छलफल गऱ्यौँ, विचार विमर्श गऱ्यौँ र यसले दुई देशबिचको सम्बन्धलाई आगामी दिनमा अझ उचाइमा पुर्याउने, सहयोगका क्षेत्रहरू फराकिलो बनाउने, नेपालमा लगानी भित्र्याउने कुरा, पर्यटकहरू भित्र्याउने कुरामा भविष्यमा अझ अगाडि बढेर काम गर्ने भन्ने कुरामा उहाँ अत्यन्तै उत्साहित भएर जानुभएको छ। त्यसको साथसाथै कोरियामा नेपाली एयरलाइन्सलाई पनि अब उडान भर्नुपर्छ, किनकि नेपाल कोरियाको बिचमा अहिले कोरियन एयरलाइन्सले मात्रै उडान गरिरहेको छ र दुई देशबिचका पर्यटकहरू भित्र्याउनको लागि र पर्यटकहरूको लागि आवागमनमा अलिकति सरलता, सहजता र भाडा दरमा पनि सुविधाको लागि पनि दुई देशका एयरलाइन्सहरूले उडान गर्न थाल्यो भने त्यो अलिकति सस्तो पनि हुन्छ र पर्यटकहरू हामी धेरैभन्दा धेरै भित्र्याउन सक्छौँ। यस कारणले समग्र पक्षमा दुई देशका सम्बन्ध, लगानीका क्षेत्रहरूको बारेमा, संसदीय भ्रमणहरूको बारेमा, अनुभवको आदान प्रदान गर्ने बारेमा लगायत विभिन्न विषयहरूमा हामीले खुला खुलस्त छलफल गऱ्यौँ।